मल बोक्दै हुनुहुन्छ, मल बोक्दै हुनुहुन्छ। हो पावर this ladies power. मेरा हात थामो मासले मासले जोटेर भ्याइसक्नु भयो साथीहरू। उहाँले रेस्ट गर्नु भइरह। अलि ढुङ्गा ढुङ्गा छ क्या, हामी चाहिँ नयाँ खेत बेराउको। हलुङ्गो छ क्या तिम्रो बाजे? कति हलुङ्गो हो? हेलो एन्ड नमस्ते साथीहरू, म फेरि पनि हजुरको सामु नयाँ भिडियो लिएर आइसकेको छु। सो भिडियो चाहिँ के रहेछ भनेर पक्कै पनि हाइलाइट र ठाउँमा लेखेर चाहिँ थाहा पाइसक्नुभयो साथीहरू। सो म चाहिँ हजुरको प्यारी सुनिता सिन्जाली गाहा चाहिँ नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु साथीहरू। सो I hope सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै म एकदम फिट एन्ड फाइन छु। अनि आज चाहिँ साथीहरू हामीले चाहिँ मकै छर्न लागेको होइन, यहाँ ट्र्याक्टर पनि स्टार्ट भइसक्यो। म चाहिँ बाबालाई नास्ता बनाइदिएको, आमाले बिउ छरेर पनि भ्याइसक्नु भएछ, बिउ छरेर देखाउँछु भनेको थिएँ। यहाँ यता चाहिँ आमाले बिउ छर्नुभयो, आमा चाहिँ यहाँ यो पाटामा बिउ छरेर भ्याइसक्नुभयो। गाइस म चाहिँ आज हजुरहरूलाई हाम्रो करेसा बारीको देखाउँछु। हाम्रो यहाँ करेला यहाँ करेला यस्तो हो नि भइसक्यो हो। अनि यहाँनिर चाहिँ ए लौका यस्तो फल लागेको छ, यसलाई यस्तरी बटाउन पर्छ कि साथीहरू। सेनामा हामीलाई सिकाएको लौका हो यो। अनि यो पनि लौका होइन र, यो पनि लौका।
यो दुईटा मुन्डा पार्नु लगाएको
यहाँ चाहिँ फल लागेछ है, यहाँ एउटा फल, दुईटा फल, तिनटा फल लागेछ।
कपडा कपडा बनाएको
यहाँ त हाम्रो फर्सी, यो चाहिँ हाम्रो फर्सी यस्तो लहरा ताने छ साथीहरू।
यो काँक्रा खै कहाँ पोल्ने
यहाँ चाहिँ काँक्रा छ, यी हुने बिरुवाको चिल्लो पात साथीहरू, यहाँ देख्न सक्नुहुन्छ। यी यत्रो काँक्रा फलेछ, आज चाहिँ काटेर खान पर्ने हुन्छ।
अनि कुखुरा खान्छ।
अनि यता चाहिँ हाम्रो आमा बिउ फालेर भ्याइसक्नुभयो। यहाँ चाहिँ बाउहरूले जोड्दैन भयो, बा चाहिँ यहाँ नानी गयो, बाथरुम नानी। अनि यो चाहिँ के हो भन्दा यो के अरे, यो गिरमला, गिरमलाले दुईटा टुप्पा निकालेको रहेछ लहरा। पैसा दिए हिँडौला खसो यी
त्यही लेख
हो र, यो नि गिरमला हो।
यो काँक्रा
ए त्यो टुप।
के अरे
यहाँ आमाले बिउ छरेको भिडियो गराउन आए डगुर्दै भनेको त भ्याइसकेछ। अनि यहाँ चाहिँ यहाँ पनि रहेको छ साथीहरू हाम्रो चाहिँ काँक्रा, यहाँ देख्न सक्नुहुन्छ।
उता चिसारमा खरे नि खरे जोटिन्छ होला।
जोत्नु भएर है जानु त छर्न। यहाँ चाहिँ रहेको छ यो पनि हाम्रो काँक्रा साथीहरू। अब मैले अझै खाना बनाउने छ। यहाँ चाहिँ हाम्रो तेल।
कति बाक्लो खरे
ए यहाँ आमा चाहिँ यसरी बिउ छर्दै हुनुहुन्छ, म चाहिँ पछि पछि भिडियो गराउँदै। गाइज हामीले पनि मकै छर्न सुरु गऱ्यौँ आज। आज भ्याइन्छ, आज यो मकै छरेर भ्याएर चाहिँ माथि हेरौँ अब अन्त भाउजूको मल फाल्न जाने भनेको। सुन्नु भएकै छैन मामाले। सुन सुन सुन, यहाँ चाहिँ मामाले यसरी ट्र्याक्टर जोत्दै हुनुहुन्छ, आमाले मकैको बिउ फाल्नु हुनुहुन्छ। अघि नै चाहिँ बोडीको बिउ पनि फालिसक्नुभयो, अब चाहिँ मकैको बिउ। सो साथीहरू हेर्दै गर्नुहोला। अब चाहिँ म खाना पकाउनतिर तर्फतिर लाग्नुपर्ने हुन्छ होइन। पहिले चाहिँ पोछा लगाउँछु। अझै मैले आज यता एल्याङ बेल्याङ गर्दा गर्दा पोछा पनि लगाएको छैन। यहाँ चाहिँ आमाले यसरी बिउ छर्नु भइरहेछ साथीहरू। अब चाहिँ यहाँबाट यसै यो पाटादेखि जोत्दै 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 यता जानुहुन्छ, यहाँदेखि त्यसै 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 गएर उता सर। यो चाहिँ हाम्रो घर पछाडिको नजरा हो साथी। यहाँ देख्न सक्नुहुन्छ यसरी हाम्रो खेती। अनि ऊ त्यता पनि छ, हामीले चाहिँ त्यता बेसारहरू लगाउँछौँ यो खोला पारी होइन, त्यता पनि छ हाम्रो खेत। तर के गर्नु कुलो लाग्दिनँ, पहिला लाग्थ्यो, अचेल बाटो बनाएर पहिलो बर्खामा झरेर चाहिँ बाँझो भइसक्यो। अनि यहाँ चाहिँ फेरि आमाले यहाँ अब यहाँ बोडी छर्दै हुनुहुन्छ होइन। सो साथीहरू हेर्नुहोस् यहाँ कसरी छर्नुहुन्छ यसरी।
मलाई भिडियो गराइदिइरहेको छ।
हजुर भिडियो गराइदिएको नि तपाईँको, कति राम्रो देखेको। आहा आमाले चाहिँ अब बिउ छर्दै हुनुहुन्छ साथीहरू। अब म चाहिँ जान्छु अनि यता, म चाहिँ यता छु। अनि आमा नानी ओए केटी के भयो? नानी चाहिँ त्यहाँ छ रोइरह, के भयो? मेरो काजीलाई के भयो होला? आऊ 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 आऊ, कसले लोट्यौ? कहाँ लोटेको? ल ल यसलाई पाइया गर्ने ल। अरे यहाँ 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 लोटेछ र। अहिले चाहिँ हाम्रो मकै छर्ने अनि जोत्ने कार्यक्रम चाहिँ चालु नै रहिरहेको छ। अनि म चाहिँ खाना बनाउनेमा परेँ होइन साथीहरू। यहाँ चाहिँ ड्रममा पानी सकेको रहेछ जस्तो लाग्यो, त्यही भएर धारामा चाहिँ पानी सानो आएको छ। म चाहिँ पहिलो प्रथम चाहिँ ड्रममा पानी भर्न जान्छु साथीहरू। अनि मैले चाहिँ खाना पनि लगभग लगभग बनाएर भ्याइसकेको छु। अहिले चाहिँ त्यहाँ भात बसालेको छु अनि मासु लिन जानुपर्ने हुन्छ साथीहरू। सो हेर्दै गर्नु म एकछिन अब फेरि यहाँ पानी भरेर खेततिर जान्छु। है गाइज यस्तो फेरि यस्तो भइरहेछ, घाम चर्किरहेछ, पानी त रित्तै रहेछ क्या। अनि यो पानी चाहिँ अब भरिदिन्छ होइन। म चाहिँ यता छु साथीहरू। सो अब म चाहिँ जान्छु खेततर्फ। देख्न सक्नुहुन्छ हाम्रो यता चाहिँ जोतेर भ्याइसक्नु भयो। अहिले चाहिँ यहाँ मेरो बाले जोत्दै हुनुहुन्छ। अहिले मामाले रेस्ट, बाले जोत्ने यहाँ टट्ट जोत्दै हुनुहुन्छ। अनि त्यसपछि उता जाने सर र आमा र नानी चाहिँ उता उता ऊ खेतमा हुनुहुन्छ। नानीले बहुत दुःख दिइरहेको क्या आज आमालाई, किन दिइरहेछ कुन्नी थाहा भएन साथीहरू। सो अब चाहिँ अझै पर्दाहरू धोएर भ्याएकै छैन साथीहरू। बल्ल बल्ल ढोकाको पर्दाहरू 2 दिन लगाएर भ्याएँ। अझै यो चाहिँ ढोकाको पर्दा धुनै छ, बाँकी छ होइन। सो मेरो चाहिँ यहाँ भात के भयो कुन्नी, आगो त बलिरहेको रहेछ क्या डन्टे। गर्मी छ साथीहरू यहाँ। अझ मैले के बनाएँ त साथीहरू खानामा भनेर त हजुरलाई देखाउन पर्यो नि होइन। यहाँ चाहिँ हाम्रो माम पाक्दैछ। यहाँ चाहिँ मैले खाना बसालेको छु साथीहरू। यो चाहिँ 1 2 3 4 नानीसँग 5 जनालाई हो। अनि यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ हाम्रो चाउचाउ छ, बेसार अलिक कम हालेको, कमै लागेछ साथीहरू। चाउचाउ र अन्डा यो बिहानको हो। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ हाम्रो दाल सर क्या दामी छ होइन दाल, यो दाल भइहाल्यो। अनि यहाँ यो इँटाले किन चापेको भन्दा साथीहरू, अनि यहाँ फेरि कुकुर ल्याएर खाइदिन्छ कि भनेर के। अनि यो चाहिँ हाम्रो आलु र करेलाको सब्जी, मेरो चाहिँ एकदम फेभरेटै हो यो करेला चाहिँ। अनि यहाँ चाहिँ हिजोको ढेँडो खाएको भाँडा माझ्ने छ साथीहरू। अब यो चाहिँ यो खोल्ले भन्छ, यसलाई खोलनी हो कि के भन्छ, यो चाहिँ अब बाख्रालाई दिने हो। म चाहिँ खेततिर जान्छु है त। यहाँ यस्तो आगो बलिरह। अनि म चाहिँ साथीहरू यता छु, अब खेततिर जान्छु। म देखाउँछु हजुरलाई हाम्रो खेत कस्तो जोतियो त। यहाँ हाम्रो खेत देख्न सक्नुहुन्छ। अनि यो चाहिँ अहिले यो छेउकुना चाहिँ सर खन्नु पर्ने हुन्छ, छेउकुना चाहिँ। अनि सर जोतेर भ्याइयो यो, यहाँ पनि जोतेर भ्याइसक्नुभयो। अनि यता पनि जोतेर भ्याइसक्नुभयो साथीहरू। यहाँ आमाले अघि नै बिउ छरिसक्नु भएको थियो। मैले चाहिँ यहाँ मल फालेको क्लिप्स चाहिँ ल्याइनँ क्या साथीहरू, यस्तो हतार हतारमा फालेको नि हामीले। त्यसरी अन्डा भाउजूको दिउँसो गहुँ काटेर अनि हाम्रो मल तुरुन्तै फालेर भ्याएको के। अनि यता पनि ल यहाँ पनि जोतेर भ्याइसक्यो सर। र हाम्रो काले गोरुलाई पुरेको चाहिँ यहीँनिरै हो साथीहरू, त्यही देख्न सक्नुहुन्छ। अहिले चाहिँ मल थियो, यहाँको मल त यति छ अब। यता चाहिँ मामाले रेस्ट गर्नु भइरह। भ्लग हो भ्लग। यहाँ नानीले आमालाई दुःख दिइछिन्, बोकाउन भन्छन्। के हो त्यो त, के हो र दिन्न?
मम्मीलाई दुःख दिएन।
खोइ अब म जान्छु, अब चिचिलेन। यता चाहिँ हाम्रो आमा।
के उहाँको डर लाग्छ।
ल कति लिने हो? कति?
कति अब तिन पाउने हो।
ल यहाँ चाहिँ हाम्रो चल्लाहरू छ गाई देख्नुहुन्छ यहाँ चिर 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 गरेर।
भाइको
अनि यता कति धेरै छ यहाँ, यहाँ पनि छ चल्लाहरू, देख्न सक्नु च्यार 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 गरेर। अनि यहाँ पनि छ क्या, म देखाउँछु हजुरहरूलाई। यहाँ नि छ चल्ला। यता चाहिँ बाले जोत्दै हुनुहुन्छ यहाँ। यी कलिया कत पातै अलि ढुङ्गा ढुङ्गा छ क्या, हाम्रो चाहिँ नयाँ खेत बेराउटो हो, त्यही भएर ढुङ्गा ढुङ्गा छ साथीहरू, जोगाइ जोगाइ जोत्नुपर्छ। कहाँ पाइन्छ र? ल
उड्नले
बिउ ल
नखाने हो न। त्यो डर त्यस्तोपट्टि रहेछ उता।
3 पाउ अनि कहाँ कति। सो साथीहरू अब चाहिँ म मासु लिन जान्छु। हाम्रो बाख्रा चाहिँ यता चरिरहेको छ, यी बाँधेको हो गरेर। ऊ यो कति कराउँछ यो। यी भातमा अलि सिठी लागेन आमा, हेर्नु
मलाई बिउ छर्ने क्या
त्यसो भात सिठी लागेपछि जान्छु।
हेर्छु आउँछ हेर।
यी खैरी हाम्रो बाख्रा चाहिँ यति 1 2 3 4 5वटा बाख्रा। आमा चाहिँ अब उता पाटामा बिउ छर्न जानु लाग्नु भयो। नानी आइज क्या, टाँस्दै हिँड्ने गरे अहिले खुवाने हो,
यसलाई कहाँ दबाई खुवाइदिनु त जब म बिग्रिन्छु।
जान्न अरे। सो म चाहिँ यहाँ छु साथीहरू। फुलहर एक दिन होम टुर लिएर आउँछु भनेको त्यस्तै भयो यहाँ कामले गर्दाखेरि। यता चाहिँ काम गर्ने टोलीहरू। साथीहरू अहिले चाहिँ हामी खाना खाएर पनि भ्याइसक्यौँ होइन, खाना खाएर पनि भ्याइसक्यौँ। अब चाहिँ म खाना खाएर लगभग आधी घन्टाभन्दा बढी रेस्ट गरेँ साथीहरू। सो अब चाहिँ खाना खाएको भाँडाहरू पनि माझ्नुपर्ने हुन्छ। अनि खाना खाएको भाँडा माझेर चाहिँ साँझतिर डल्ला थुक्नु पर्ला। अब चाहिँ माउन्ट भाउजूको गर्नु जान्छु। छोरीले काम गरेछ नि बुझै पोखेर। अनि यहाँ चाहिँ बाउहरूले रेस्ट गर्नु भएर आऊ, चिल भाँडामा सुत्नु भएर आऊ, यता खुइटे मोबाइल हेरेर। अनि म चाहिँ अब जान्छु भाँडा माझ्न। मैले नानी र आमा चाहिँ भयो स्कुल जानु भइसकेको छ। अनि मैले चाहिँ भाँडा यता राखेको छु कि साथीहरू, रुक्नु है त, कालो भएर कि त्यही भएर मैले अगाडि माझ्छु कि घर अगाडि। सो अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो मेरो भाँडा माझ्ने कुरो। अनि म चाहिँ यता यस्तो चर्का चर्की घाम लाग्यो साथीहरू। अब भाँडा माझिसकेपछि अन्त भाउजूको मल फाल्नलाई चर्का चर्की हुन्छ। अनि हामी चाहिँ यहाँ देख्न सक्नुहुन्छ ए मेरो भाँडाकुँडा, खाएको भाँडा अलिकति त माझिसकेको छु। अब यिनी चाहिँ माझ्छु साथीहरू, त्यसपछि अनि भेटौँला है त। ल साथीहरू म चाहिँ अब अन्डा भाउजूको मल फाल्न जानको लागि रेडी पनि भइसक्यो होइन। अनि यो चाहिँ सागरले चाहिँ कपडा धुँदैछ, यो चाहिँ अहिले आउँछ। अनि म चाहिँ गएको साथीहरू, अब भाँडा माझेर नि भ्याएँ होइन, भाँडा माझीउरी गरेर भ्याएर म गएँ सागरै आस। अब हामी चाहिँ यहाँ देख्न सक्नुहुन्छ मेरो डोको। अनि म चाहिँ अब जाँदैछु। यहाँ हाम्रो मकै छरेर नि भ्याइयो। आज हामीले यहाँको एउटा काँक्रा पनि खायौँ साथीहरू, धेरै देखाउन फेरि नजर लाग्छ होइन। अनि म चाहिँ अब जाँदैछु अन्त भाउजूको घर। त्यो चाहिँ अन्त भाउजूको घर होइन। अन्डा भाउजूले नदेखाउनु भन्नुभयो साथीहरू, झन् देखाउनु पर्छ अन्डा भाउजूलाई। अनि सो म चाहिँ अब जाँदैछु। अब चाहिँ हामीले मल फाल्ने, अन्डा भाउजूको चाहिँ साँझ जोत्ने हो नि त। अनि त्यही भएर मल फाल्नु चाहिँ कस्तो सुलसुले लाग्यो कि, अनि त्यही भएर चाहिँ टक्क लाएर कपडा धुन छ साथीहरू, अझै पर्दाहरू धुन छ होइन, भिजाएर आएको छु। अहिले साँझ गएर धुने हो, जाँदैछु। त देख्न सक्नुहुन्छ हात पाटिन्छ क्या मतिर फर्काउँदा मात्रै, फेरि यस्तो घाम लागिरह, जाँगर त लागेको थिएन, के गर्ने, काम त गर्नै पर्यो साथीहरू। सुती सुती माम त कहाँ पाइ भन्ने जस्तो नि त यो। ए अन्त भाउजू, गोरुको मल फाल्ने हो कि बाख्राको? गाईको फाल्ने होइन अरे, बाख्राको मात्रै हो। झन् छिटो हुने भयो त्यसो भए त साथीहरू, बाख्राको मात्रै फाल्ने अरे। त्यो चाहिँ बाजै। यहाँ चाहिँ अन्डा भाउजू, यहाँ देख्न सक्नुहुन्छ अन्डा भाउजूको यहाँ भाँडा रहेछ यति माथ्न। यहाँ अदर फलेको रहेछ उसलाई तर म कुकर छाड्नु।
अनि हामी चाहिँ यता छौँ। सो गाइस अब एक अन्डा भाउजूले यहाँ काम भ्याउनुहुन्छ, त्यसरी भ्याउनु, अन्डा भाउजूले काम भ्याउनुहुन्छ। अनि त्यसपछि हामी चाहिँ मल फाल्नतर्फ लाग्छौँ साथी। सो हेर्दै गर्नुहोला, नदेखाउनु भन्नुपर्छ, सो हेर्दै गर्नुहोला। सो साथीहरू हामी चाहिँ 3-4वटा टिकटक पनि बनायौँ होइन। यसो अब मल फाल्नभन्दा अगाडि हल्का रमाइलो सम्झना बिर्सना के छ हाम्रो दिन आज हो कि भोलि हो, को पहिला सुइकिने हो, पहिलो होइन नि फेरि पहिला स्वर्गतिर सुइकिने हो भन्नेहरूको सम्झना बिर्सनाको लागि चाहिँ हल्का भिडियो चाहिँ लिएर राख्दै गर्नुपर्छ साथीहरू। अनि यहाँ चाहिँ अन्डा भाउजूले खोर सोर्दै हुनुहुन्छ यहाँभित्र गएर। अनि हाम्रो डोको चाहिँ यता छ। हामी चाहिँ अब यो मलहरू पुरै फाल्नुपर्ने हुन्छ यिनी झ्याङ्कसहरू सेरेर। साथीहरू यहाँ अब अन्डा भाउजू सोर्नुहुन्छ, म चाहिँ आनन्दले बस्छु, आनन्दले यसरी हेर बाख्रा नमुद्दैछ है। ल यहाँ अन्डा भाउजूको टमाटर यस्तो बवाल फलेछ नि, अलि झेक्रा अलिकै ऊ भएन चाहिँ क्या हल्का भएछ र यस्तो धेरै फलेर लचक्कै भयो। हेर्नु यहाँ यसलाई भन्छन् असली मेहनतको फल, एकदम प्रतीक्षाको फल मिठो हुन्छ भन्छन् नि। त्यही हो साथीहरू, देख्नुभयो कति फलेछ। नेलिङ कति केजी चाहिन्छ आऊ ल, आज नेलिङलाई बोलाएको आइनन्, फ्रीमा अरे तिमीलाई त, मलाई अरे पैसाले अरे।
किरीमा किन
गफ गर्न आऊ भनेको आइनन्। तिमीलाई सन्चो हुन्न थाहा मलाई के भएर हुन्न, पेट दुख्यो होला नि। सो गाइस हेर्दै गर्नुहोला भनेर कति स्टाइल पारेर बोलेँ कि म, होइन राम्रोसँग बोल्ने हो। धुलो उडा यार बुढो, यसो गफ हान्नु न, अरू बेला त रमाइलो हुन्छ है।
होइन, अब फेरि बोलेखेरि के के बोलिन्छ, बोल्दा बोल्दा
बल त्यही त अनि रमाइलो भनेको जिन्दगीको। यहाँ कुखुराले नि खोस्राइरह।
सुन्छन् क्या मान्छेले। उताबाट आउनु, पछाडिबाट
गाइस यहाँ चाहिँ अन्डा भाउजू निस्किँदै हुनुहुन्छ, आउनु छिटो छिटो आउनु।
आउनु
यहाँ चाहिँ अब मल सोरेर निस्किँदै हुनुहुन्छ, तपाईँ ननिस्किँदासम्म त भिडियो बन्दै गर्छन्। आउनु ल, होइन कि अहिले सुर्लुक्क आउनु के त्यो खुट्टो पछाडि गराएर।
त्यस्तो भएन।
ल यहाँ निस्किसक्नुभयो। यो ढुङ्गा हटाउने होला नि त, यो केटीले मल फाल्ला नि त धेरै हल्ला मात्रै गर्छ।
उताको खोर ठिक थियो क्या है, बाख्रा मरेर क्या।
अनि ल यो ढुङ्गा के राखेको यहाँ, यो ढुङ्गा।
त्यो खोरको होला कि अब
ल साथीहरू अब भटाभट काम सुरु, हेर्दै गर्नुहोस् है। साथीहरू यहाँ चाहिँ अन्त भाउजूले मल भर्दै हुनुहुन्छ।
धुलो।
यहाँ टोलीहरू चाहिँ ऊ अब गए घरतिर, ए घरतिर अरे काम गर्न।
ओए गाई ओ डार्लिङ आउनु न, एक बोक्नु
यो थाहा चाहिँ एउटा फाटालाई पनि पुग्दिन है,
घाँस घाँस आउँछ है।
के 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 आउँछ अरे। साथीहरू यहाँ चाहिँ देख्न सक्नुहुन्छ अन्त भाउजूको बाख्रा, एउटा दुईटा तिन चार कतिवटा अरे, पाँचवटा। खै त एउटा बोका
बोका झन्डै म हजुर
यहाँ चाहिँ अन्त त्यसलाई।
मिठायो त्यही छोडिदिनु त।
साथीहरू म चाहिँ महारानी हो नि त, महारानी। यहाँ भाउजू भएपछि त फेरि नन्दलाई के को टेन्सन भने जस्तो हो क्या।
फेरि भाउजू होइन, म साथी हो।
ए साथी हो नि त होइन, यस्तो हो नि त, नाता पहिला भाउजूको थियो, अनि हामी बोलचाल गर्दै जाँदा घुलमिल हुँदै जाँदा हामी भाउजूदेखि साथी भयौँ। साथीहरू यसलाई भन्छन् अब के भन्छन्, एकदम घनिष्ठ प्रेम। अब फेरि बिछोडाको कारण
सुन त पल्टन जाँदा गइने भोलि।
अन्त भाउजू अब म बाइचान्स साथीहरू म पल्टन गएँ भने अन्त भाउजू चाहिँ रोएर आँसु यहाँ टप टप झराल्नुहुन्छ अरे, त्यही भन्नुभएको थियो होइन। अन्त भाउजू कसो गर्दै रोनुहुन्छ भन्ने न त,
अँ हिजो कस्तै त
हिजो रुवाइदिएको अन्त भाउजूलाई पिटिप पिटिप गर्दै आँसु झराल्नु भएको थियो, पिटाप पिटाप गर्दै। ल उठ्ल्याउनु के परात।
गर्दिनँ
ल अब यहाँ भारी भर्दै हुनुहुन्छ है।
केही नि हुन्न न।
यहाँ अन्त भाउजूले चाहिँ मल बोक्दै हुनुहुन्छ। हो पावर this ladies power भन्ने गर अन्त होइन। बहिनीको आँखामा जान्छ क्या। यहाँ हाम्रो बहिनी हुनुहुन्छ, के गर्ने यस्तै छ जिन्दगी। अझ हेर्छ
अनि
बोक्नु छिटो,
उठ्ने सक्ने बेइज्जत हुने
हलुङ्गो छ यहाँ तर। आउने एउटा न, आउनु आउनु, मेरा हात थामो मासले।
पर्दिनँ क्या।
ल हो हो ठिक्क पर्यो।
अनि बस है।
अनि म चाहिँ यता छु।
नहाल्नु के घसेङ्गरमाथि ल, त्यो डढेलो लगा मल हाल्न पर्दैन अरे क्या। ल खनाउ, खनाउ न।
आया।
हलुङ्गो हो क्या तिम्रो बाजे, कति हलुङ्गो हो। ल यहाँ चाहिँ साउनीले मल फाल्दै हुनुहुन्छ। के फालेको र त्यस्तो अलिक पातलो फाल्नु नि, अनि मलले पुग्दिनँ
साउनी त इन्डिया छन्, म परो।
भनेको। म यो काट्छु, यो छेमेल मार्छन् यार।
सुन्दिनँ मैले, हेर्दिनँ भ्लग।
लु
ए अँ न मलाई।
काम छ यार। गाइस अब मेरो यो
अँ त्यता नफाल्नु।
यसो न भाइ, मस्त फाल्नु भनेको के बल्ल सबैलाई त्यस्तो।
डढालेको पनि केही मैले के के देखाइदिएँ।
ल यता चाहिँ हाम्रो चेलीबेटीहरू हुनुहुन्छ। हेलो गाइज,
भाइरल शङ्कर दाइको
शङ्कर दाई हेलो हेलो। फेरि हल्लाउनु न शङ्कर दाई, ल
मोबाइल देखाइभन्दा
हात हल्लाउनु भने। हाई गाइज, पिङ्कु दिदी। ल oh my god, Sonu Rana viral man. साथीहरू यहाँ चाहिँ हामीले तिनवटा अन्डा के को यहाँ भेटाएको छौँ। यो चाहिँ नझुक्किनु होला, यो चाहिँ कपुर हो। यो चाहिँ के को अन्डा थाहा भएन, कस्तो राम्रो क्युट क्युट छ। यो चाहिँ छिप्किलीको अन्डा हो के, छिप्किलीको अन्डा।
कहाँ फाल्यौँ।
उता उता फाल्दैन। चाहिँ ट्र्याक्टर पनि लिएर आइसक्नुभयो। अनि हाम्रो बाह्र मामाले चाहिँ अनि तल पहिला चुरीकला दिदीहरूको जोत्दै अनि के भन्छ अन्टा भाउजूको जोत्न लाग्नुभयो अहिले। अनि त्यस्तै ट्र्याक्टर निकाल्न सहिलो हुन्छ नि त, अनि त्यही भएर चाहिँ त्यस्तै मेलो मार्दै निकाल्नुहुन्छ। अनि त्यही भएर अन्टा भाउजूले बिउ छर्न जानु भनेको नानीले एकदम दुःख दिइरहेको थियो साथीहरू। यहाँ के दाढीमा राखेर के अरे दाढीमा राखेर सुट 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 भनेको मानेको थिइनँ, सुट भनेको त बिचरा हेर्नु नि, म देखाउँछु है रोक्नु है। ए कति तित लाग्दै सुते खाने कतै बराजु सिधा यस्तो टाउको सिधा गराउ छोरी। हेर न कति तित लाग्दै सुते खान्। यहाँ चाहिँ बहिनी सुते खान्। यहाँ हेर्नु न हात कति मजाले के घोडामा राखेको छ। यसलाई चाहिँ मच्छरले टोक्छ नि त, ए गयो। यसलाई चाहिँ यसरी ओढाइदिन्छु। अनि म चाहिँ अब मल फाल्न जान्छु साथीहरू। हामी चाहिँ आज अन्टा भाउजूको हाम्रो मकै छरेर भ्यायौँ। अनि मेरो चाहिँ छेउकुना खन्न छ, त्यो छेउकुना चाहिँ अब भोलि भोलि खन्छु होला सायद। आज अन्टा भाउजूको मल फालेर भ्याउने। अब यहाँ बहिनी सुत्यो के अरे, कस्तो मुखमा गयो कि खै त, यसको कति नाक टट्टायो होला है। ल सुटो, यो चाहिँ सुटो साथीहरू। कस्तो म चाहिँ यता छु। अब म चाहिँ जान्छु अन्टा भाउजू मल बोक्न, त्यहाँ उता जोड्दै हुनुहुन्छ होइन। यतातिर चाहिँ मल गर्ने छ कि मल फाल्ने छ। सो साथीहरू हेर्दै गर्नुहोला। यसलाई हल्का तेल लगाइदिन्छु। सो साथीहरू अहिले चाहिँ अन्डा भाउजूको मल फालेर पनि भ्याइसक्यो होइन, त्यहाँ चाहिँ जोड्दै हुनुहुन्छ। अनि म चाहिँ साथीहरू भर्खर नास्ता खाएर अनि अब घरतिर आइसकेँ साथीहरू। यहाँ चाहिँ देख्न सक्नुहुन्छ म चाहिँ यहाँ बेठी साग लिएर आएको छु, यो अन्टा भाउजूको खेतबाट लिएको। सो मेरो नानी पनि स्कुलबाट घर आइसक्यो। सो आजको दिन चाहिँ यत्तिकै यसै गरेर गयो। सो अनि आजको भिडियो चाहिँ कस्तो लाग्छ साथीहरू कमेन्ट गर्न नबिर्सिनु होला। यति भन्दै चाहिँ म बिदा हुन चाहेँ। So all of you bye bye, see you in next vlog. अब हात खुट्टा धुन्छु ल, बाई बाई, म घर आइसकेँ।